राष्ट्रिय अनुसन्धान विभागले खोलेको विज्ञापनहरू जस्तै अनुसन्धान सहायक तथा अनुसन्धान अधिकृत पदको चाहिँ अनलाइनबाट कसरी आवेदन दिने, अनलाइन फर्म कसरी अप्लाई गर्न सकिन्छ, हामीले चाहिँ डकुमेन्टहरू मिलाउने, त्यसको साइजहरू मेन्टेन गर्नेदेखि लिएर सबै अप्लाई गरेर त्यसको पेमेन्टसम्मको सबै कम्प्लिटली काम चाहिँ मोबाइलबाटै कसरी गर्न सकिन्छ, सो त्यो बारेमा बुझ्न चाहनुहुन्छ र फर्म अप्लाई गर्न बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक तथा एउटा कमेन्ट भने अनिवार्य रूपमा गरिदिनु होला। अब मेरो मोबाइलको स्क्रिन सेयर गरेर देखाउँछु। सो तपाईँले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरको सर्च बारमा गई विज्ञापनमा भनिएको वेबसाइट टाइप गर्नुहोस् अथवा राष्ट्रिय अनुसन्धान विभाग भनेर सर्च गर्न पनि सक्नुहुन्छ। सो मैले यहाँनिर नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टबाटै डाइरेक्ट गएँ। सो यो गरिसकेपछि तपाईँको यस्तो पेज खुल्छ जहाँ सुरुमै तपाईँले राष्ट्रिय अनुसन्धान विभागको पेज देख्नुहुनेछ। त्यहाँनिर पाठ्यक्रम, लगइन, अनलाइन आवेदन विभिन्न छ, तपाईँले डाइरेक्ट त्यहीँबाट पनि जान सक्नुहुन्छ। जस्तो तपाईँले अनलाइन आवेदनमै जानुहोस्। सो अनलाइन आवेदनमा गइसके पछाडि अनलाइन आवेदनमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले आफ्नो इमेल र पासवर्ड, हैन, तपाईँले यदि राष्ट्रिय अनुसन्धान विभागको पहिले पनि फर्म भर्नु भएको छ भने आफ्नो इमेल र पासवर्ड राख्नुहोला। यदि छैन, पहिलोपटक फर्म भर्दै हुनुहुन्छ भने तपाईँले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि यहाँ तपाईँले एउटा अप्सन देख्नुहुनेछ, don't have an account register भन्ने अप्सन छ। सो यो रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुहोला र थाहा पाउनुहुनेछ। जस्तै यहाँनिर ओटिपी प्राप्त नभएको खण्डमा लगइन पेजमा इमेल राखेर फरगट पासवर्ड गर्ने नाइट रिएक्सन होइन एउटा निर्देशन दिएको छ। सो यो तपाईँले गर्नुहोस्। अब तपाईँले यहाँनिर आफ्नो एनआइडी स्टाफ नम्बर, तपाईँको चाहिँ अलरेडी काम गर्नुभएको छ, स्टाफ नम्बर छ भने, आइडी नम्बर छ भने यस गर्नुहोला, अन्यथा पहिलोपटक भर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने नो गर्नुहोला। धेरैले गर्ने यही नै हो, फ्रेसले गर्ने नोमै राख्ने हो। सो फर्स्ट नेम राख्नुहोस्, तपाईँको आफ्नो पहिलो नाम राख्नुहोला, जस्तै के नाम हो त्यो राख्नुहोस्। जस्तो मैले मेरो नाम राखेर देखाउँछु होइन। त्यस पछाडि मिडल नेम छ भने राख्नुहोस्, छैन भने परेन। त्यस पछाडि लास्ट नेममा तपाईँको कास्ट लेख्नुहोस्, के थरको हुनुहुन्छ थर लेख्नुहोस्, ठिक छ। त्यति गरिसके पछाडि नेपालीमा पनि नाम लेख्नुपर्नेछ, नेपालीमा टाइप गर्नुहोस्। त्यसमा तपाईँले आफ्नो नामलाई नेपालीमा लेख्नुहोला, जस्तो मैले मेरो लेख्दैछु। त्यस पछाडि तपाईँले डेट अफ बर्थ सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट डेटमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ सालमा क्लिक गरेर कति सालमा तपाईँ जन्मिनु भएको, तपाईँको जन्म साल सेलेक्ट गर्नुहोला। यहाँ विभिन्न अप्सन आउँछ, स्क्रोल गर्दै तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी मन्थमा क्लिक गर्नुहोस्, कुन महिना हो महिना सेलेक्ट गर्नुहोस् र यहाँ गते कुन हो त्यो पनि ठ्याक्कै एकदम सही सेलेक्ट गर्नुहोला है। त्यति गरेपछि तपाईँको एडीमा आफै आइहाल्छ। अब रिलिजन, तपाईँ कुन धर्म मान्नुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। ल्याङ्ग्वेज के छ त्यो लेख्नुहोस्। अब जेनरली नेपाली लेख्दा पनि फरक पर्दैन, नेपाली नै राख्न सक्नुहुन्छ। त्यति गरेपछि मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर राख्नुहोस्, ठिक छ। आफ्नो मोबाइल राख्नुहोस् र इमेल के छ तपाईँको, आफ्नो इमेल पनि राख्नुहोला है, आफ्नो इमेल राख्नुहोस्। अब सिटिजनसिप नम्बर राख्नु पऱ्यो, यहाँनिर तपाईँले आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्, ठिक छ। अब इस्यु डेट, सिटिजनसिप कहिले इस्यु भएको यो पनि एकदमै ख्याल गरेर सही डेट राख्नुहोला है, यो पनि तपाईँले एकदम एक्ज्याक्ट डेट राख्नुहोला। त्यस पछाडि तपाईँको यहाँनिर सिटिजनसिप इस्यु डेट, नागरिकता जारी भएको जिल्ला कुन हो त्यो सेलेक्ट गर्नुहोला। तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ आफ्नो जिल्ला टाइप गरेर। सो यति गर्नुहोला। त्यो तल जेन्डर भन्ने छ, मेल फिमेल के हो त्यो सेलेक्ट गर्नुहोस्। अब माथिको टर्म्स कन्डिसन सबै एक्सेप्ट गर्छु भनेर तपाईँले टिक लगाउनु होला। सो त्यो यहाँनिर सबै डिटेलहरू कम्प्लिट भर्नुभयो, एकचोटि चेक गर्नुहोला सबै ठिक छ छैन होइन। सबै ठिक छ भने अब नाम, नेपालीमा नाम, त्यस्तै गरी जन्ममिति, त्यस्तै गरी तपाईँको चाहिँ मोबाइल नम्बर, इमेल सबै ठिक छ, नागरिकता नम्बर ठिक छ, जारी मिति ठिक छ भने प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोला है। अब तपाईँलाई एउटा ओटिपी आउँछ, तपाईँको एउटा मोबाइल नम्बरमा अथवा इमेलमा ओटिपी सेन्ड गरेको हुन्छ। त्यो ओटिपी तपाईँले 3 मिनटभित्रमा यहाँनिर भरिसक्नुपर्नेछ है। तपाईँलाई ओटिपी आउनेछ, जस्तो मलाई इमेल आएको छ, तपाईँको यहाँनिर ओटिपी कोड आयो है। सो ओटिपी कोडलाई भेरिफाई गर्नुहोस्। भेरिफाई गरेपछि अब तपाईँले यहाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। कुन पासवर्डमा क्लिक गर्नुहोला। अब तपाईँसँग चाहिँ के भयो, सबै ठिक भयो। अब तपाईँले आफ्नो इमेल राख्नुहोस्, अहिले भर्खरको इमेल र अहिले भर्खर क्रिएट गरेको पासवर्ड राख्नुहोला है। आइडी पासवर्ड राखिसकेपछि रिमेम्बर मी राख्नु भने तपाईँको इमेल अटोमेटिक आउँछ पछि पनि। सो यति गरेपछि सबै कुरा ठिक भयो। अब तपाईँले यहाँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि तपाईँको चाहिँ अब पेज खुल्यो। नेक्स्ट भन्ने अप्सन छ तल, नेक्स्टमा क्लिक गर्नुहोला। सो नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँको प्रोभिन्स कुन हो है, पर्मानेन्ट एड्रेस भनेको छ, स्थायी ठेगाना कुन हो, प्रोभिन्स सेलेक्ट गर्नुहोस्। जस्तै कुन प्रदेशमा, जस्तै म कोशी प्रदेश हो, डिस्ट्रिक्ट तपाईँको कुन जिल्ला हो, जिल्ला सेलेक्ट गर्नुहोस् होइन। त्यस्तै गरी तपाईँको लोकल लेभल के हो त्यो सेलेक्ट गर्नुहोस्। त्यस्तै गरी तपाईँको वार्ड नम्बर कति हो त्यो टाइप गर्नुहोस्।
त्यस पछाडि स्ट्रिट केही छ भने ठाउँको नाम यसो राखिदिनु होला। त्यस्तै गरी टेम्पोररी एड्रेसमा चाहिँ यदि पर्मानेन्ट एड्रेसमै हुनुहुन्छ भने यस गर्नु होला, हुनुहुन्न भने नो गर्नु होला। नो गरेपछि तपाईँ कहाँ हुनुहुन्छ त्यो सेलेक्ट गर्नु होला। जस्तै मैले बागमती प्रोभिन्स भने होइन, काठमाडौँमा छु भने म काठमाडौँ सेलेक्ट गर्छु। लोकल लेभल अब तपाईँ कुन नगरपालिका महानगर के हो त्यो लेख्नुहोस्, वार्ड नम्बर कति हो त्यो पनि राख्नुहोस्, अनि स्ट्रिट त्यो ठाउँलाई के भनिन्छ त्यो राख्नुहोस्। यो सबै कुराहरू भरिसकेपछि सबै ठिक छ भने तपाईँले अब यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि चाहिँ अब तपाईँको यहाँनिर फ्यामिली डिटेलहरू भर्नुपर्ने हुन्छ है। विवरणहरू तपाईँले बाबाको नाम, मम्मीको नाम र हजुरबाको नाम, बिच पहिलो नाम, बिचको नाम, थर र सिटिजन कहाँको हुनुहुन्छ सबै सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँले यहाँनिर एउटा अर्को ग्रुप देख्नुहुन्छ जहाँ चाहिँ तपाईँ कुन सेक्टरबाट हुनुहुन्छ, इन्डिजियस नेसनालिटिज हो कि मधेसी हो कि त्यस्तै गरी दलित हो कि होइन, ब्याकवर्ड भनेको पिछडिएको क्षेत्र के हुनुहुन्छ। तपाईँले यहाँनिर नेपालीमा पनि गर्न सक्नुहुन्छ है, नेपालीमा सेलेक्ट गर्नु सजिलो हुन्छ होला। हुनुहुन्छ भने त्यहाँ टिक लाउनु होला, केही पनि हुनुहुन्न यस्तोमा पर्नुहुन्न भने तपाईँले यहाँ सिधै नेक्स्ट गर्न सक्नुहुन्छ। ठिक छ। अब यहाँ तपाईँले आफ्नो शैक्षिक विवरण राख्नुपर्ने हुन्छ। यहाँ प्लसको आइकनमा थप्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नु होला। क्लिक गरेपछि अब शैक्षिक स्तर कुन लेभलको पढाइ छ, जुन भ्याकेन्सीमा अप्लाई गर्नुभएको छ मिनिमम त्यति त हुनै पर्यो, त्योभन्दा माथिको छ भने त्यो पनि राख्न सक्नुहुन्छ। जस्तै मैले स्नातक राखेँ, बोर्डको नाम अब कुन बोर्ड हो होइन, स्नातक भयो अब त्रिभुवन विश्वविद्यालय अथवा कुन बोर्डमा पढ्नु भएको छ त्यही अनुसारले सेलेक्ट गर्नु होला। त्यसपछि बोर्डको नाम, शैक्षिक संस्थाको नाम भनेको छ, कहाँ पढ्नुभयो त्यो नाम लेख्नुहोस्। सङ्काय कुन सङ्काय लिएर पढ्नुभयो त्यो तपाईँले यहाँ टाइप गर्नु होला। जस्तै एजुकेसन हो कि म्यानेजमेन्ट हो कि तपाईँहरू ग्रेडमा छ कि प्रतिशतमा छ आफ्नो रिजल्ट, त्यही अनुसारले राख्नु होला है। अब यहाँ जस्तै मैले प्रतिशतमा राख्छु, मेरो प्रतिशतमा छ, तपाईँहरूको ग्रेडमा छ भने त्यही अनुसारले राख्नु होला। शिक्षा पुरा भएको वर्ष होइन, कुन वर्ष चाहिँ तपाईँको शिक्षा पुरा भएको हो त्यो पनि सेलेक्ट गर्नु होला। तपाईँले अब यहाँनिर ट्रान्सक्रिप्ट, मार्कसिट र तपाईँको प्रमाणपत्र, मार्कसिट र क्यारेक्टर सर्टिफिकेट दुईवटा अपलोड गर्नुपर्ने हुन्छ। सो यो फोटो जस्तो अप्सनमा क्लिक गर्नुहोस् र त्यहाँनिर अब तपाईँले चुज गर्न सक्नुहुनेछ आफ्नो डकुमेन्टहरू। त्यो चाहिँ पहिले नै तपाईँले रेडी गरेर राखेको हुनुपर्छ, पिडिएफमा राख्नुपर्छ। तर यहाँनिर file must be less than 200 KB भन्यो भने चाहिँ फाइलको भ्यालु यो केबीको चाहिँ धेरै छ। अब यसलाई हामीले मिनिमाइज गर्नु पर्यो। सबैजनालाई धेरैलाई पर्ने समस्या मेन भनेको यही नै हो। सो यसको लागि चाहिँ अब हामीले के गर्ने भन्दाखेरि त्यसको लागि तपाईँले गुगल क्रोममै गएर त्यहाँनिर पिडिएफ साइज रिड्युसर भन्ने सर्च गर्नुहोस्। त्यसपछि त्यहाँनिर फाइल चुज गर्नुहोस्, कुन फाइललाई रिड्युस गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गरेर त्यहाँबाट चाहिँ तपाईँले साउन्ड त्यो जुन डकुमेन्ट छ त्यसको चाहिँ तपाईँले साइजलाई रिड्युस गर्न सक्नुहुन्छ। रिड्युस गरिसकेपछि त्यसको फर्मेटिङहरू मिल्छ र त्यति मिलिसके पछाडि चाहिँ अनि तपाईँले त्यसलाई चाहिँ डकुमेन्टमा युज गर्न सक्नुहुनेछ। सो तपाईँले अब त्यहाँनिर सेलेक्ट गर्ने ठाउँमा सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि त्यहाँनिर तपाईँको अब त्यसले चाहिँ एक्सेप्ट गर्छ है त। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँनिर जस्तै क्यारेक्टर सर्टिफिकेट राख्न बाँकी छ, त्यसमा सेलेक्ट गरेँ। सो त्यो भयो, हेर्नुहोस् है त। सो यति भइसकेपछि तपाईँको शैक्षिक विवरण सबै कम्प्लिट भइसकेको छ। अर्को चाहिँदैन तपाईँलाई। त्यहाँनिर पर्सेन्टेज चाहिँ डेसिमलमा लिँदैन रहेछ। जस्तै 60.10 आएको छ भने 60 मात्र राख्नु होला। त्यसरी 20 मात्र राखेर सेभ गरिदिनु होला। त्यति सेभ गरिसकेपछि तपाईँको शैक्षिक विवरण पनि भयो। तपाईँले नेक्स्ट अर्को भन्ने अप्सनमा क्लिक गर्नु होला। अर्कोमा क्लिक गरेपछि तालिमको विवरण भनेको छ, यो आवश्यक छैन, यसलाई पनि तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ। व्यावसायिक परिचयको विवरण भनेको छ, यसलाई पनि तपाईँले स्किप गर्नुहोला। कामको विवरण भनेको छ, यसलाई पनि तपाईँले स्किप गर्नुहोला। अब तपाईँले आफ्नो डकुमेन्ट राख्नुपर्ने हुन्छ, जस्तै नागरिकताको अगाडिको फोटो, पछाडिको फोटो, पासपोर्ट साइज फोटो, विभिन्न कुरा राख्नुपर्ने छ।
यहाँ पनि फाइल मिलेन, यो फाइल पनि फेरि लेस गर्नुपर्ने भयो।
यसको पनि तपाईँले अब साइज मिलाउनको लागि चाहिँ तपाईँले इमेज साइज रिड्युसर अथवा पिडिएफ साइज रिड्युसर जुन छ, इमेज राख्ने इमेज साइज रिड्युसर, पिडिएफ भए पिडिएफ होइन, हामीले इमेजमा राख्छौँ। So image size reducer search गर्ने। त्यस पछाडि तपाईँले यहाँनिर अब कुन फाइलको चाहिँ इमेजको साइज चाहिँ रिड्युस गर्न चाहनुहुन्छ त्यसलाई तपाईँले स्पेसिफिक सेलेक्ट गर्न सक्नुहुन्छ। सो सेलेक्ट गरिसकेपछि तपाईँको यहाँनिर आयो होइन, तपाईँले अब डाउन साइडमा थोरै स्क्रोल गर्नुहोस्। सो स्क्रोल गरिसकेपछि तपाईँको यहाँनिर देखाउँछ, तपाईँले अब त्यसलाई चाहिँ कुन कति साइजमा राख्न चाहनुहुन्छ त्यसलाई तपाईँले अलि मिनिमाइज गरिदिनु होला, घटाइदिनु होला। घटाएर चाहिँ रिसाइज गरेपछि रिसाइज भइरहेछ। रिसाइज भएपछि तपाईँको चाहिँ यहाँ देखाउँछ भने 273 केबी भइरहेछ, अझै बढी छ। सो यसलाई नै मिलाउनु पर्ने हुन्छ। त्यसरी नै तपाईँहरूले आफै टाइप गरेर त्यहाँ मिलाउन सक्नुहुनेछ है। तपाईँले अब यहाँ फोटोको पनि 600 इन्टु 600मा राख्नु भनेको छ, त्यो पनि एक्सेप्ट गरेन भने चाहिँ 600 इन्टु 600 टाइप गरेर सर्च गर्नु भने त्यो इमेजको देखाइहाल्छ। त्यस पछाडि तपाईँले त्यहाँनिर सेलेक्ट गर्नुहोस्, फोटो कुन राख्ने हो त्यो फोटोलाई सेलेक्ट गरेर त्यहाँ लानुहोस्। त्यहाँ लगेपछि त्यसलाई डाउनलोड गर्नुहोस् होइन। डाउनलोड 600, वेट पनि 600, हाइट पनि 600 देखाइरहेछ। त्यसलाई रिसाइज गर्नुहोस्। रिसाइज गरेपछि तपाईँको फोटो पनि रेडी हुन्छ। सो फोटो रेडी भयो, यसलाई डाउनलोड गर्नुहोस्, सेभ गर्नुहोस्। डाउनलोड गरेपछि तपाईँको आएर बसिहाल्छ। सो यति भइसकेपछि तपाईँको अब सबै कुराहरू एसेट भयो सजिलैसँग, सबै कुरा कम्प्लिट भएपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। नेक्स्टमा अप्सनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब सबै विवरणहरू यहाँनिर समराइज रूपमा देखाउँछ। नाम, पारिवारिक विवरण, ठेगाना, शैक्षिक योग्यता, आफ्नो चाहिँ नागरिकताको फोटो, आफ्नो फोटो, सिग्नेचर सबै कुरा देखाउँछ। यदि सबै कुरा सही छ भने ओके गर्नुहोस् र विज्ञापनमा जानुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको अहिले भर्खर खुलेको विज्ञापन देखाइरहेको छ, अनुसन्धान अधिकृत र अनुसन्धान सहायक दुइटै। तपाईँले केमा आवेदन दिने त्यसमै आवेदन दिनुहोस् क्लिक गर्नुहोस्। जस्तै मैले अधिकृतको लागि गरेँ भने अधिकृतमा क्लिक गर्छु अथवा सहायकमा गर्ने भए सहायकमा क्लिक गर्छु। अहिले म अधिकृतमै गरेर देखाउँछु है। आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर अब आदिवासी जनजाति केहीमा पर्नुहुन्छ भने सेलेक्ट गर्नुहोस्, अन्यथा पर्दैन। अब परीक्षा केन्द्रमा त्यहाँ सेलेक्टको अप्सन छ। अधिकृतको परीक्षा काठमाडौँमा मात्रै हुन्छ, त्यही भएर त्यहाँ अप्सन दिएको छैन, काठमाडौँ नै हो सेलेक्ट गर्ने। त्यस पछाडि मेरो चाहिँ यहाँ एज नमिलेको भएर मिलेन। त्यसै गरी अब सहायकमा गएँ भने चाहिँ मैले त्यहाँनिर तपाईँको एक्जाम सेन्टर चुज गर्न पाउँछु। सो त्यही अनुसारले तपाईँले चुज गर्नु होला। मेरो चाहिँ एज लिमिट क्रस भएको भएर मिलेन, तर
तपाईँहरूको चाहिँ मिल्छ। सो आशा छ बुझ्नुभयो होला। धन्यवाद, नमस्कार।